इरानको तेहरानमा हुन लागिरहेको जुन प्रेसिडेन्ट कप छ, त्यसमा हिजोको जुन नतिजा थियो त्यो नतिजाभन्दा कम्ती नआओस् भन्ने हाम्रो चाहिँ चाहना हो। हुन त अब यो कोरोनाले हामीलाई पनि बिगारेको छ, उहाँ पनि बिग्रिएको होला, तर पनि अब बिग्रियो भन्नुभन्दा पनि हामीले हाम्रो खेलाडीहरूलाई सही ठाउँमा सही तरिकाले ट्रेनिङ चाहिँ दिइरहेको छौँ र त्यसको नतिजा मलाई जहाँसम्म लाग्छ एकदम राम्रो आउँछ जस्तो लागिरहेछ। र हिजो पनि मैले नै यसरी नै बिदाई गरेको थिएँ पलिसालाई र एसियन गेममा, युथ गेममा, त्यसमा चाहिँ मैले नै यसरी नै चाहिँ बिदाई गर्दाखेरि गोल्ड मेडल ल्याएको थियो।
एसियन युथ गेममा।
त्यो आशा अझै मलाई पलाइरहेछ र अहिले पनि त्यसरी नै त्यो मेडल ल्याउँछ कि भन्ने मैले आशा लिएको छु र ल्याउँछ मात्रै होइन, ल्याउनै पर्छ। किनभने खेलाडी कहिले पनि चाहिँ रोगी हुँदैन, निरोगी हुन्छन् र उनीहरू जहिलेसुकै एकदम आफ्नो राष्ट्र, आफ्ना भनौँ न गुरुवर्गदेखि लिएर आफूभन्दा सिनियरहरूलाई अति मान्ने र राष्ट्रको चाहिँ एउटा चाहिँ इज्जत बचाउने व्यक्तित्वहरू हुन्। उनीहरूले हाम्रो इज्जत बचाउनको लागि अथवा राष्ट्रको शिर ठाडो बनाउनको लागि जाँदैछन् र उनीहरूलाई म अग्रिम मुरी मुरी बधाई दिन चाहन्छु।